आकाशवाणी हो। अब मनिष कानुबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज महालयको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा स्वच्छ भारत मिशनको 10 वर्ष पूरा भएको अवसरमा स्वच्छ भारतको लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास आवश्यक रहेको बताउनु भएको छ। विदेश मन्त्रालयले पश्चिम एसियामा बढ़दो सुरक्षा अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। विदेश मन्त्रालयले आज भारतीय नागरिकहरूलाई इरानको अनावश्यक यात्रा नगर्न परामर्श जारी गरेको छ। अनि भारतीय खोखो महासंघ केकेएफआई अनि अन्तर्राष्ट्रिय खोखो महासंघले खोखो विश्वकप 2025 भारतमा हुने घोषणा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज महालयको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत एउटा पोस्टमा श्री मोदीले दुर्गा पूजा नजिकिँदै जाँदा आशा, भलाइ तथा सकारात्मकताको विजय होस् भन्ने कामना गर्नुभएको छ। उहाँले दुर्गा माताले सबै सधैँ सुख, शान्ति अनि सुस्वास्थ्य प्रदान गरून् भन्ने कामना गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ तथा प्रधानमन्त्री नरेन्द्र मोदीले महात्मा गान्धीको जन्म जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। राष्ट्रपति मुर्मुले देश अनि समाजको विकासका लागि निरन्तर प्रयास गर्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री मोदीले पनि महात्मा गान्धीलाई श्रद्धाञ्जली अर्पण गर्दै उहाँका जीवन तथा आदर्शलाई प्रेरणादायक भएको बताउनु भएको छ। साथै श्री मोदीले पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीको 120औं जन्म जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। प्रधानमन्त्री मोदीले लालबहादुर शास्त्रीले जवान, किसान अनि देशको आत्मसम्मानका लागि आफ्नो जीवन समर्पित गरेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वच्छ भारतको लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास जरूरी रहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा स्वच्छ भारत मिशनको 10 वर्ष पूरा भएको अवसरमा स्वच्छता ही सेवा 2024 कार्यक्रमलाई सम्बोधित गर्नुहुँदै श्री मोदीले स्वच्छतालाई जन आन्दोलन बनाउनका लागि 140 करोड़ भारतीयहरूको अटुट भावनालाई नमन गर्नुभयो। उहाँले भन्नुभयो, स्वच्छ भारत मिशनको सफलतामा सबैले योगदान दिएका छन्। श्री मोदीले आज संसारको विभिन्न स्थानमा स्वच्छतासँग सम्बन्धित कार्यक्रम आयोजित भइरहेको पनि बताउनुभयो। यस अभियानमा विभिन्न राज्यका मुख्यमन्त्री, मन्त्री अनि अन्य प्रतिनिधिहरूले भाग लिइरहेका छन्। प्रधानमन्त्रीले सेवा पखवाड़ाको केवल 15 दिनमा देशमा 27 लाख भन्दा अधिक कार्यक्रम आयोजित गरिएको पनि बताउनुभयो, जसमा 28 करोड़ भन्दा अधिक मानिसहरूले भाग लिएका थिए। उहाँले यस दिनले हामीलाई महात्मा गान्धी अनि देशका अन्य महान पुरूषहरूको सपनाको भारतलाई यथार्थमा बदलिन प्रेरित गर्ने बताउनुभयो। श्री मोदीले स्वच्छ भारत मिशनको सफलतामा सबै देशवासी, स्वच्छता कार्यकर्ता, धार्मिक नेताहरू, एथलेटिक प्रसिद्ध व्यक्तित्व, गैर सरकारी संगठन अनि मीडिया कर्मीहरूको योगदानको पनि सराहना गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले स्वच्छता अनि सरसफाईसँग जोडिएका 9600 करोड़ रूपियाँ भन्दा बढ़ीको विभिन्न परियोजनाहरूको शुभारम्भ पनि गर्नुभयो। यस परियोजनाहरूमा अमृत अनि अमृत 2.0 स्वच्छता गंगाका लागि राष्ट्रिय मिशन अनि गोवर्धन योजना अन्तर्गत 15 सब्सिडी बायोग्यास संयन्त्र परियोजना पनि सामेल छन्। श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिनी अमरसूर्य र भारतीय उच्चायुक्त सन्तोष झाले गान्धी जयन्तीको अवसरमा महात्मा गान्धीप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँले कोलम्बो स्थित प्रधानमन्त्री कार्यालयमा रहेको महात्मा गान्धीको शालिगमा माल्यार्पण गर्नुभयो। समारोहपछि भारतीय उच्च आयुक्तले डाक्टर अमरसूर्यलाई भेटेर प्रधानमन्त्री भएकोमा बधाई दिनुभयो। श्री झाले आफ्नो कार्यकालका लागि शुभकामना व्यक्त गर्दै श्रीलंकाका जनताप्रति भारतको निरन्तर प्रतिबद्धतामा जोड़ दिनुभयो। वार्ताको क्रममा दुवै देशबीचको बहुआयामिक द्विपक्षीय सम्बन्धको प्रगतिलाई तीव्रता दिने विषयमा विचार आदान प्रदान भयो। रियाद स्थित भारतीय दूतावासले स्वच्छ भारत मिशन अन्तर्गत राष्ट्रव्यापी स्वच्छता ही सेवा अभियानको आयोजना गरेको छ। 17 सेप्टेम्बरदेखि 2 अक्टोबरसम्म चलेको 2 हप्ताको अभियानमा साउदी अरब स्थित दूतावासका अधिकारीहरू, कर्मचारीहरू अनि भारतीय समुदायका सदस्यहरूले भाग लिएका थिए। एक पेड़ माँ के नाम अभियानबाट शुरू भएको अभियान अन्तर्गत चान्सरी परिषदमा 1500 भन्दा अधिक बिरूवाहरू रोपिएको थियो। विदेश मन्त्रालयले आज भारतीय नागरिकहरूलाई इरानको अनावश्यक यात्रा नगर्ने परामर्श जारी गरेको छ। विदेश मन्त्रालयले इरानमा रहेको मानिसहरूलाई सतर्क रहन तथा तेहरान स्थित भारतीय दूतावाससँग सम्पर्कमा रहन सुझाव दिएको छ। मन्त्रालयले हालैका घटनाहरूमा यस क्षेत्रको सुरक्षा अवस्थाको अनुगमन गरिरहेको जानकारी दिएको छ। इरानले हिजो राति इजरायलमा आक्रमण गरी लगभग 200 मिसाइल प्रहार गरेको थियो। इरानले हालै हिजबुल तथा हमासका वरिष्ठ सदस्यहरूको हत्याको बदला लिन यी आक्रमणहरू गरेको दावी गरेको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। इरानले गरेको ठूलो मिसाइल आक्रमणपछि इजरायलले निर्णायक बलियो कदम चाल्ने प्रण लिएको छ। इजरायली सुरक्षा बलहरूले तिनीहरू तयार रहेको अनि जब र जहाँ उपयुक्त लाग्छ कारवाही गर्ने बताएका छन्। इरानको आईआरजीसीले कुनै पनि इजरायली प्रतिशोधको इरानले अझ विनाशकारी जवाब दिने बताएको छ। इजरायली सेनाले बेरूतको दक्षिण उपनगरहरू जहाँ हिजबुलका अड्डाहरू अवस्थित छन् त्यहाँका बासिन्दाहरूलाई शहर छोड्ने चेतावनी पनि दिएको छ। विदेश मन्त्रालयले पश्चिम एसियामा नागरिकहरूको सुरक्षाका लागि आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। यस क्षेत्रको बढ्दो सुरक्षा अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गर्दै मन्त्रालयले वार्ता तथा कूटनीतिबाट सबै समस्या समाधान गर्न आग्रह गरेको छ। ताइवानमा क्रथान आँधी पश्चिमी तटमा पुगेपछि आज विद्यालय, कार्यालय र बजार बन्द गरिएको छ। क्रथान आँधी राजधानी ताइपे तर्फ सर्ने क्रममा बन्दरगाह शहर काओसिङमा पुग्ने अनुमान गरिएको छ। आज सबै अन्तर्राष्ट्रिय अनि 246 अन्तर्राष्ट्रिय उडान रद्द गरिएको छ। मानिसहरूलाई अनावश्यक यात्रा नगर्ने सल्लाह दिएको छ। युवा मामिला तथा खेलकुद मन्त्रालयले महात्मा गान्धीको 155औं जन्मजयन्तीको उपलक्ष्यमा राष्ट्रव्यापी फिट इण्डिया स्वच्छता फ्रीडम रनको पाँचौं संस्करण नयाँ दिल्लीमा शुभारम्भ गरेको छ। फिट इण्डिया स्वच्छता फ्रीडम रन आजदेखि सबै राज्य र केन्द्रशासित प्रदेशमा आयोजना गरिनेछ। यो कार्यक्रम सरदार वल्लभभाई पटेलको जन्मजयन्ती 31 अक्टोबरमा रन अफ युनिटीको एक हिस्साको रूपमा हुनेछ। कार्यक्रमको उद्घाटन गर्दै युवा मामिला तथा खेलकुद सचिव सुजाता चतुर्वेदीले राष्ट्रपिताले सरसफाईमा विशेष जोड़ दिएको बताउनुभयो। महात्मा गान्धीको सिद्धान्त र शिक्षाबाट प्रेरित भएर यो फ्रीडम रनले स्वच्छता अभियानको माध्यमबाट स्वस्थ जीवनशैलीका लागि जागरूकता बढ़ाउने लक्ष्य राखेको उहाँले बताउनुभयो। चतुर्वेदीले युवा मामिला तथा खेलकुद मन्त्रालय र भारतीय खेलकुद प्राधिकरण एसएआईका वरिष्ठ अधिकारीहरूसँग स्वच्छता गतिविधिमा भाग लिनुका साथै राष्ट्रिय रंगशालामा वृक्षारोपण गर्न पनि आग्रह गर्नुभयो। भारतीय खोखो महासंघ केकेएफआई अनि अन्तर्राष्ट्रिय खोखो महासंघले खोखो विश्वकप 2025 भारतमा हुने घोषणा गरेको छ। यस प्रतियोगितामा 6 महाद्वीपको 24 देशहरू सहभागिता रहनेछन्, जसमा 16 पुरूष टीम अनि अन्य रहल महिला टोली रहनेछन्। केकेएफआई विश्वकप अघि खेलको प्रावधानका लागि 10 शहरका 200 विद्यालयमा खोखो खेल आयोजना गर्ने योजना बनाइएको छ। महासंघले मेगा टुर्नामेन्ट अघि लगभग 50 लाख खेलाड़ीहरू दर्ता गर्ने लक्ष्यका साथ विद्यालयका विद्यार्थीहरूका लागि सदस्यता अभियान पनि सञ्चालन गर्नेछ। प्रतियोगितामा विश्वभरका शीर्ष खेलाड़ीहरू समावेश गरी एक हप्ता लामो म्याचहरूको श्रृंखला हुनेछ। खोखो विश्वकपको उद्देश्य यो स्वदेशी भारतीय खेललाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नु हो। अहिले विश्वका 54 देशहरूले यो खेल खेलिरहेको छ। हरियाणामा चुनावी अभियान तीव्र भएको छ। सबै राजनीतिक दलका प्रमुख नेताहरूले आज राज्यका विभिन्न विधानसभा क्षेत्रहरूमा जनसभा अनि रोड शोहरू गरिरहेका छन्। मुख्यमन्त्री नायब सिंहले आज उकलाना विधानसभा क्षेत्रको जन आशीर्वाद रैलीलाई सम्बोधन गर्नुहुँदै कंग्रेसका नेताहरूले झुट बोलेर जनतालाई भ्रमित गरेको आरोप लगाउनु भएको छ। श्री सिंहले कंग्रेस शासित राज्यहरूमा कंग्रेसले दिएका वाचाहरू पूरा नभएको अनि अब हरियाणाका जनतालाई भ्रममा राखेर प्रयास भइरहेको बताउनुभयो। उहाँले राज्यमा तेस्रोपल्ट भाजपाले सरकार बनाउने दावी गर्दै सरकार बनेपछि हरियाणाको विकास तीव्र गतिमा हुने आश्वासन दिनुभयो। पूर्व केन्द्रीय मन्त्री अनुराग सिंह ठाकुर अनि सांसद नवीन जिन्दलले आज कुरुक्षेत्रको सेक्टर 10बाट थानेरस विधानसभा क्षेत्रका भाजपा उम्मेद्वार सुभाष सुधाको समर्थनमा रोड शो गर्नुभयो। नेपालमा बाढ़ अनि पहिरोमा परी अहिलेसम्म 228 जनाको मृत्यु भइसकेको छ भने 25 जना अहिले पनि निखोज छन्। नेपालको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले बताउनु भए अनुसार बाढ़ प्रभावित क्षेत्रबाट अहिलेसम्म 13,071 मानिसहरूलाई सकुशल उद्धार गरिएको छ। उहाँले प्रभावित मानिसहरूलाई भोजन सहित राहत सामग्री वितरण गरिएको अनि घाइतेहरूको निशुल्क जाँच चलिरहेको पनि बताउनुभयो। श्री तिवारीले अवरूद्ध राजमार्गहरूमा छिटोभन्दा छिटो यातायात सुचारू गर्न हरसम्भव प्रयास गरिरहेको पनि बताउनुभयो। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज महालयको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा स्वच्छ भारत मिशनको 10 वर्ष पूरा भएको अवसरमा स्वच्छ भारतको लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास आवश्यक रहेको बताउनु भएको छ। विदेश मन्त्रालयले पश्चिम एसियामा बढ्दो सुरक्षा अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। विदेश मन्त्रालयले आज भारतीय नागरिकहरूलाई इरानको अनावश्यक यात्रा नगर्न परामर्श जारी गरेको छ अनि भारतीय खोखो महासंघ केकेएफआई अनि अन्तर्राष्ट्रिय खोखो महासंघले खोखो विश्वकप 2025 भारतमा हुने घोषणा गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।